नमस्ते, म आरबिएसके न्युज टिमको कार्यक्रम प्रस्तोता जमान सिंह गुरुङ। आज हामीले हजुरहरूलाई विभिन्न म्युजिक भिडियोहरू, डकुमेन्ट्रीहरू, अब सर्ट मुभीहरू, यस्तै अब कला संस्कृतिका विभिन्न भिडियोहरू ल्याउने क्रममा आज हामी हजुरहरूलाई अब एकदमै प्रत्यक्ष रूपमा गोर्खा आप्रिक गाउँको घाटु नाच, यो चण्डी पूर्णिमाको लागि नाच्ने नाच हो। यो घाटु नाच देखाउनलाई हामी जाँदैछौँ। मलाई फलो गर्नुहोला। हामी हजुरलाई जस्ताको तस्तै आप्रिक गाउँको घाटु हामी प्रस्तुत गर्नेछौँ। म आरबिएसके न्युज टिमको कार्यक्रम प्रस्तोता जमान सिंह गुरुङ। आज हामी यो गोर्खा आप्रिकको यात्रा हामीले तय गरिरहेका छौँ। यति बेला हामी आरुघाट बजारदेखि अलिकति माथि चनौटे यो श्री शीतला देवी माईको मन्दिर आइपुगेका छौँ। अब हामी यहाँबाट फेरि कन्टिन्युसली अगाडि आप्रिक गाउँतिर लाग्नेछौँ। हजुरहरूले मलाई साथ दिनुहोला। हामी आप्रिक गाउँमा चाहिँ गुरुङ मगर बस्तीमा एकदमै प्रचलित घाटु नाच यो भन्छ, यो वैशाख पूर्णिमा, ज्येष्ठ पूर्णिमाको यो बुद्ध जयन्तीको अवसर पारेर चाहिँ यहाँ घाटु नाच लगाउने गर्छ हाम्रो गुरुङ मगर बस्तीमा विशेष गरी। अनि आज हामी त्यही आप्रिक गाउँको घाटुको लागि प्रत्यक्ष प्रसारणमा रहनेछौँ। हामी हजुरलाई मनोरञ्जन दिन लागि हामी काठमाडौँदेखि नाइट बस चढेर अनि आरुघाट झरेर त्यसपछि हामी यहाँ शीतला देवी माई मन्दिरसम्म आइपुगेको छौँ। अब हामी लगातार अगाडि बढ्नेछौँ। हजुरले मलाई फलो गरिदिनु होला। नमस्ते, म यति बेला आप्रिक गाउँ वार्ड नम्बर 6 को आप्रिक गाउँमै छौँ। यति बेला हजुरलाई प्रत्यक्ष यो हाम्रो बुद्ध जयन्तीको अवसर पारेर यो घाटु नाच तयारी हुँदैछ। हामी हजुरलाई यो घाटु नाच प्रस्तुत गर्ने जमघटकोमा छु। हजुरले हेरिदिनु होला। घाटु सारी दुई नानीहरू अमृता गुरुङ, मेलिना गुरुङ, यिनीहरू 11-12 वर्षको हुनुहुन्छ। त्यसै गरी कक्षा 6 मा पढ्दैछन्। आफ्नो कला संस्कृतिलाई धेरै ठुलो सहयोग गरिरहेका छन्। घाटु झुलाउने गीत सुरु गर्नुभन्दा अगाडि घाटु गुरुआमाहरूले सम्पूर्ण घाटु गुरुबाहरूलाई टीका फुलपाती लगाउँदै गरेको अवस्थामा यहाँ उपस्थित सम्पूर्ण पाहुनाहरूलाई पनि टीका र फुलपाती लगाइँदो रहेछ। जमान गुरुङ यति बेला छायाङ्कनको तयारीमा जुटिरहेका छन्। घाटु गीतका गुरुबाहरू क्रमशः रणबहादुर गुरुङ, सोमबहादुर गुरुङ, आशबहादुर गुरुङ, रामबहादुर गुरुङ, भोप्या गुरुङ, गोठे गुरुङ, मुक्तिया गुरुङ, मिनबहादुर गुरुङ, सन्तबहादुर गुरुङ, विमान गुरुङ, शमशेर गुरुङ, साथमा घाटु गुरुआमाहरू हुनुहुन्छन्।
निर्माणमा विशेष सहयोगी रोहनबहादुर गुरुङ र साथीहरू, उहाँहरूलाई पनि विशेष धन्यवाद। त्यसै गरी घाटुसारी नानीहरूलाई पनि फुलपाती दिएर घाटु गीत झुलाउने रहेछ। घाटु गुरुआमाले झुल्दाखेरि पैसा चढाएका घाटुसारीहरूको यी दुई घाटुसारी नानीहरूलाई दिइरहेका छन्।
त्यो भिजेर मैले देखाएको
ल्यापटप चस्मासँग एउटा स्ट्यान्ड बाई राख्नु ल, यो मेमोरी फुल भयो भने सार्नु भन्छ हार्ड डिस्कमा। शेखर दाईको हेलिकप्टर छ, यसो त्यति स्ट्यान्ड बाई बनाएर राख्नु न, मैले हार्ड डिस्क लग्छु।
अहिले अहिले बेलुका भयो, आएपछि मात्रै हो, अहिले छैन कोही नि।
लाइट पनि के होला त होइन, यसमा लाइट कसरी व्याप्त होला है, क्यालकुलेसन गर्छ है, कसरी आउने हो।
हजुर।
यतिको त ठिकै हुन्थ्यो है, अब कति धेर छ होला।
होइन हुन्छ, आज यति कतिखेरसम्म हुन्छ, भोलि नै सुरुबाटै हुन्छ अरे, भोलि नै खिच्ने, अब भोलि राम्रो हुन्छ।
राति धेरै देखिन होला।
हामी यति बेला पार्वती सती घाटो हेरिरहेका छौँ। यति बेला घाटो झुलाउने गीत सुरु भइरहेको छ। यसरी घाटो झुलाउने क्रममा यी दुई घाटुसारी नानीहरूमा जुन अगाडि झुल्यो त्यही घाटुसारी नानीलाई भाले भनिँदो रहेछ भने दोस्रो पटक झुल्ने घाटुसारी नानीलाई पोथी भनिँदो रहेछ। यसै धरतीमा रहेको सम्पूर्ण देवी देवताहरूलाई पुकार्दै शरणमा पर्दै श्री चण्डी देउराली भगवानलाई शिरमा चढाई अनि मात्रै घाटुसारी नानीहरू झुल्न सुरु गर्दो रहेछ। यी सबै शक्तिहरू श्री चण्डी देउराली भगवानको रहेको पाइन्छ।
तपाईँ माथिल्लो त्यहाँ बसेर सुन्ने हुन्थ्यो नि, सुन्नु न, यो नानी बसेको ठाउँमा।
भिडियो बनाएर।
घाटु नाच्न त्यति सजिलो कहाँ छ र? हजुरहरूले देखिरहनु भएको छ, हातको हावभाव, कम्मर मर्काउने, खुट्टाको चाल निकै कष्टकर देखिन्छ। लगातार रूपमा 10-12 घण्टाको नचाइ सम्पूर्ण शक्ति श्री चण्डी देउराली रहेको पाइन्छ।
यति बेला हामीले देखिरहेका छौँ घाटुसारी नानीहरूले खेलाइरहेका छन्। कपडा धुने, निचोर्ने, सुकाउने, पट्याउने आदि गरिरहेका छन्।
पार्वती सती घाटु अब नचाउने क्रममा हामी आरबीएसके न्युटिएमलाई सम्पूर्ण तौरबाट विशेष सहयोग गर्नुहुने श्री शेरबहादुर गुरुङज्यू, त्यसै गरी श्री राजीव गुरुङज्यू र हाम्रा नवप्रतिभा कलाकार रबिन गुरुङ र सम्पूर्ण गाउँवासीहरूलाई हामी हृदयदेखिको हार्दिक नमन व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
यति बेला हामीहरू राजधानी काठमाडौँदेखि आरुघाट बजार हुँदै केही माथि प्रकृतिले भरिपूर्ण चारैतिर हरियाली डाँडा काँडाले घेरिएको बीचको समथर सुन्दर बस्ती सबैको मन लोभ्याउने, जसमा देवीथान, ठुलो गाउँ, तल्लो गाउँ, चण्डीथान, खरभित्ता, खोलापट्टि एक आपसमा उदाहरणीय रूपमा मिलेर बसेको स्वर्गको एक टुक्रा जस्तै आप्रिक गाउँमा आइपुगेका छौँ। जुन गाउँ आरुघाट गाउँपालिका वार्ड नम्बर 5 र 6 मा पर्दछ। यहाँको यो सुन्दर अनि सौन्दर्यले भरिपूर्ण गुरुङ बस्तीमा हजुरहरू सम्पूर्णलाई घुम्नको लागि सधैँभरि स्वागत गर्दछु।